नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ एकता बस्ती मण्डीखाटार फाँटमा रहेको लोयल्टि एकाडेमीका भाइस प्रिन्सिपल, यसैगरी बुढानिलकण्ठ शैक्षिक मञ्चका उपाध्यक्ष समेत रहनु भएको छ निशान गौतम सर। अब कममा उहाँसँग कुराकानी गर्छु। निशान सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी, ठिकठाक छ।
आराम हुन्छ सर? अब नयाँ भर्ना, विशेष गरी अब नयाँ शैक्षिक सत्रको सुरुवात भएसँगै नयाँ भर्नाको कुराहरू आइहाल्छन्, यी कुराहरूमा बढी केन्द्रित हुनुहुन्छ सम्भवतः। यतिखेरको दौडधुप व्यस्तता कतिको छ सर?
यो वर्ष चाहिँ अलिकति फरक रह्यो। हाम्रो विद्यालय स्थापना भएको 2060 सालमा 14 वर्ष पछाडि अत्यन्तै बढी विद्यार्थीहरूको चाप यो वर्ष हाम्रो विद्यालयमा भर्नाको रह्यो। त्यसले गर्दा अहिलेसम्म पनि हामी पर्फेक्ट रूपमा क्लासरुम म्यानेज गर्ने, क्लासहरू चलाउने अवस्थामा रहेनौँ। किन भन्दा हामीले एक्सपेक्ट गरे भन्दा बढी नम्बर अफ स्टुडेन्टको चाहिँ इनरोलमेन्ट भयो। हामीले रोक्न चाहँदा चाहँदै पनि सकेनौँ। किन भन्दा चाहिँ एउटा पेरेन्ट्सहरूको जुन किसिमको एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसनलाई हामीले रोक्नु हुँदैन भन्ने मनसायको आधारमा स्टिल भर्नालाई कन्टिन्यू गरेर क्लासहरू म्यानेज गर्ने क्रममै छौँ हामी।
अब अधिकांश विद्यालयमा चाहिँ उहाँहरूको टार्गेट फुलफिल नहुने, विशेष गरी विद्यार्थीको हकमा, विद्यार्थीको क्वान्टिटीको हकमा, र यो चार्मिङ जो सरले जोडिरहनु भएको छ लोयल्टीमा यस वर्षको यो चार्मिङ र विद्यार्थी अभिभावकको चाहना के कुराले रहेछ सर, के लाग्छ यहाँलाई?
यो एउटा कुरो त क्वालिटी एजुकेसन नै हो, त्यसको रिजल्ट, त्यसको इन्फ्रास्ट्रक्चर। हाम्रो आफ्नै अनुभवमा पनि हामीले उपलब्ध गराएको इन्फ्रास्ट्रक्चर अनि हाम्रो विद्यालयबाट चाहिँ उत्पादित जनशक्ति, त्यसको प्लेसमेन्ट, त्यो सबै हेरेर नै मान्छेहरू आउँछन् जस्तो मलाई लाग्छ।
अब विशेष गरी नयाँ भर्ना यहाँले लिइरहँदाखेरि विद्यार्थी अभिभावकको चासो चाहिँ कतातिर हुँदो रहेछ, के के कुराहरूमा हुने रहेछ सर?
यो विद्यार्थी अभिभावकलाई चाहिँ के रहेछ भने अहिले स्कुलहरू त धेरै छन्, हाम्रोभन्दा पनि राम्रा विद्यालयहरू छन्। यो काठमाडौँ उपत्यकामा भएको हुनाले चाहिँ अब विभिन्न लेभलका विद्यालयहरू छन्। तर अब हामी कहाँ आउने अभिभावक भनेको चाहिँ मोडरेट स्ट्यान्डर्डको मध्यम वर्गीय, हुन त उच्च वर्गका पनि छन् र उच्च र मध्यम वर्गको मिक्स म्याक्स सोसाइटीका अभिभावकहरू हामी कहाँ उहाँहरूले सोचेको बच्चाले एजुकेसनल एक्टिभिटिज मात्रै नभएर एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा स्कुलले के कति कुराहरू उपलब्ध गराएको छ र त्योबाट चाहिँ उनीहरूको बाबु नानीको कतिको डेभलपमेन्ट हुन्छ। अहिले त अब होलिस्टिक डेभलपमेन्टको विषय महत्त्वपूर्ण रहन्छ र उहाँहरूले आएर कुरा गर्दा यसभन्दा अगाडि पढाउने विद्यालयलाई कम्पेयर गर्दा हामीले दिएका र दिने कुराहरू, क्यालेन्डरमा हामीले जनाउने कुराहरू अथवा अन्य गर्ने हाम्रा क्रियाकलापहरू हेर्दाखेरि हामीले चाहे जस्तो यो विद्यालयमा पाएको हुनाले चाहिँ हाम्रो बच्चालाई भर्ना गराइदिँदा चाहिँ राम्रो होला भन्ने किसिमको अनुरोध र त्यो किसिमको प्रेसर पनि आएको हामीलाई।
अब सर लामो समयदेखि शिक्षा क्षेत्रमै विशेषतः केन्द्रित हुनुहुन्छ, यी कुराहरूलाई जोड दिइरहनु भएको छ र यतिखेर विद्यार्थी अभिभावकको चासो पनि नयाँ भर्ना सँगै कुन स्कुल पढ्ने अथवा सही विद्यालय कसरी छनौट गर्ने भन्नेतिर उहाँहरूको ध्यान केन्द्रित भएको छ। अब सरको एउटा विज्ञताले, एउटा लामो समयको एउटा अनुभवले एउटा विद्यार्थी अभिभावकले सही स्कुल छनौट गर्दा चाहिँ विशेष गरी के के कुराहरूलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ सर?
मलाई लाग्छ श्यामजीले अलि मलाई माथि नै लैजानुभयो, म त्यति विज्ञ त होइन। मेरो यो 13-14 वर्षको अनुभव काठमाडौँमा आएर चाहिँ म जुन संस्थामा रहेँ र त्यो संस्थाको जसरी प्रोग्रेस यो अवस्थासम्म आइपुग्यो त्यो सबै हेर्दा मलाई के लाग्छ भन्दा चाहिँ अभिभावकहरूको चाहना भनेको त्यो विद्यालय के का निम्ति खोलिएको, त्यो विद्यालय खोल्ने संस्थापकको कन्सेप्ट कस्तो हो, त्यहाँ काम गर्न गरिरहेका कर्मचारीहरू चाहिँ कस्तो किसिमको भिजन भएका छन्। अब प्राय यहाँ चाहिँ व्यापारिक मोटिभबाट खोलिएका विद्यालयहरू पनि छन्, कतिपय विद्यालयहरू तपाईँ चाहिँ व्यापारीहरूबाट सञ्चालित पनि छन् र कतिपय विद्यालय निश्चय नै समाजलाई शिक्षा दिएर सेवा गरेर चाहिँ एउटा किसिमको इम्प्रेसन दिनुपर्छ, गुणस्तरमा कम्प्रोमाइजिङ गर्नु हुँदैन भन्ने किसिमबाट चाहिँ लागेका विद्यालयहरू पनि पर्छन्। लोयल्टि एकाडेमीको हकमा चाहिँ यो कस्तो विद्यालय हो भने चाहिँ यो विद्यालयको लागि खोलिएको विद्यालय हो। किन भन्दा यहाँ रहेका बिल्डिङहरू, यहाँ रहेको ग्राउन्ड, यहाँ भएका सबै सुविधाहरू केवल विद्यार्थीहरूको लागि उपलब्ध छन्, अन्य कुनै पर्सनल व्यक्तिले उपयोग गर्ने किसिमको छैन। प्रायः तपाईँ काठमाडौँमा हेर्नुभयो भने सानोतिनो ठाउँमा 1-1.5 रोपनी जग्गामा भाडामा लिएर भाडा तिरेर साँघुरो कोठामा बच्चा बच्चीहरू भर्ना गराएर पढाउने किसिमको एउटा प्रवृत्ति हामीले पाइएको छ। र त्यो किसिमको जनशक्ति त्यहाँबाट उपलब्ध भएका सुविधाहरूलाई लिएर जाने जनशक्ति भनेको भोलिको वर्ल्ड मार्केटमा तपाईँ चाहिँ कसरी कम्पिटिसन गर्ला, त्यो एउटा विषयवस्तु रहन्छ। लोयल्टि एकाडेमीको हकमा चाहिँ हामीले अहिलेसम्म यो 14 वर्षको दौरानमा हामीले हेर्दा हाम्रा विद्यार्थीहरू त्यहाँबाट उत्पादित भएर अहिले क्यानाडा, अमेरिका, तपाईँ अस्ट्रेलिया जहाँ पुगेका छन् उनीहरूले त्यहाँ राम्रो गरिरहेछन् र उनीहरूले त्यसको श्रेय लोयल्टि एकाडेमीलाई दिन्छन्। र उनीहरूले के भन्छन् भन्दा त्यहाँको फाउन्डेसनले गर्दाखेरि हामीले आएर वर्ल्ड रिनाउन्ड युनिभर्सिटीमा पनि लोयल्टि सँगसँगै हामी पनि फ्लोरिस हुन पाइएको छ। त्यसले गर्दा स्कुलमा अहिले पनि धेरै कुराहरू 15 वर्ष पछाडि आवश्यक पर्ने कुराहरूको फाउन्डेसन स्कुलले बनाओस् भन्ने किसिमको म्यासेज त्यो स्टुडेन्टहरूले हामीलाई गरेको हुनाले हामीले यसै वर्षबाट चाहिँ हाम्रो विभिन्न लेभलमा विभिन्न किसिमको नयाँ तपाईँको चाहिँ स्मार्ट क्लासहरू हामीले यो वर्षबाट लागू गरेका छौँ।
अब विशेष गरी विद्यालयको हकमा त्रिपक्षीय सम्बन्धको धेरै खालका कुराहरू उठ्छन्, धेरै खालका बहसहरू हुन्छन्, विद्यार्थी, अभिभावक र स्कुल टिम भनौँ न। अब यो त्रिपक्षीय सम्बन्धलाई कायम गर्नको लागि विशेष गरी लोयल्टीले के कस्ता कार्यक्रमहरूलाई तर्जुमा गरेको छ र त्रिपक्षीय सम्बन्ध कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यो अलिकति फरक छ, हामी अरू विद्यालयभन्दा फरक छौँ। किन भन्दा हामी अभिभावकहरूको चाहिँ सुझाव सल्लाह बिना चाहिँ हामी कुनै पनि काम गर्दैनौँ। हाम्रो विद्यालयमा दुई किसिमको सिस्टम हामीले छ। एउटा चाहिँ तपाईँ चाहिँ करिकुलम आउटलाइन डिस्ट्रिब्युसन भनेर हामी हरेक टर्ममा हाम्रो बाबु नानीहरूले त्यो कक्षामा के कति कुराहरू पढ्छन् भनेर चाहिँ अभिभावकहरूलाई हामी क्लास वाइज बोलाउँछौँ। त्यस पछाडि अर्को एउटा लेभलमा तपाईँ चाहिँ के हुन्छ भन्दा चाहिँ 5 मिनट्स टपिक्स टक्स भन्ने हुन्छ। त्यसको लागि चाहिँ हरेक अभिभावकलाई हामीले 5 मिनटको एकजना शिक्षकसँग 5 मिनटको टाइम उपलब्ध गराएका हुन्छौँ र 8जना शिक्षकसँग उहाँले चाहिँ 40 मिनटको समय बिताउनुहुन्छ र इन्डिभिजुअली बच्चाको पर्फर्मेन्सको बारेमा चाहिँ उहाँले कुराकानी गर्नुहुन्छ। यो ब्युटी सिस्टम पनि हो। यहाँ चाहिँ अन्य स्कुलहरूले तपाईँ चाहिँ अभिभावकलाई अलि पर राख्ने र अभिभावकका गुनासाहरू नसुन्ने किसिमको प्रवृत्ति हामीले पाइएको छ। तर हामी एटलिस्ट पनि वर्षमा 10 पटक हामीले अभिभावकलाई हामी कहाँ बोलाउँछौँ। हुनसक्छ अब अभिभावकले समय दिने नदिने उहाँहरूको कुरो हो, तर विद्यालय जहिले पनि के चाहन्छ त भन्दाखेरि चाहिँ काम गर्दै जाँदा अभिभावक समाजमा रहेको हुन्छ र उहाँहरूले समाजमा अन्य विद्यालयका राम्रा र नराम्रा कुराहरू पनि उहाँहरूलाई ज्ञात हुन्छ। हामीलाई हाम्रो विद्यालय मात्र राम्रो छ भन्ने हामीलाई परिरहेको अवस्थामा अरू ठाउँमा भएका राम्रा कुराहरू चाहिँ हामीले त्यो विद्यालयभित्र रहँदा नसुनेको अवस्थामा यदि अभिभावकहरूसँग रेगुलर इन्टरेक्सन भयो भने ती कुराहरू हामीले ज्ञान लिएर हाम्रो बाबु नानी र हाम्रो विद्यालयमा त्यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ कि भन्ने र सुधारको लागि अभिभावक बिना चाहिँ सुधार सम्भव छैन भन्ने आशयका साथ हामी उहाँहरूलाई बोलाउँछौँ।
अब टिमको कुराकानी गरौँ, लोयल्टि एकाडेमीको टिम कस्तो छ सर?
टिम स्ट्रङ छ। अब यो कस्तो भन्दा चाहिँ यो विद्यालयका सञ्चालक, संस्थापक सञ्चालक विजय सम्माम्पे प्याप्सनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। त्यस पछाडि हाम्रोमा कस्तो छ भने हामी still director, principal, vice principal, school coordinator, त्यस पछाडि हरेक डिपार्टमेन्ट हेडहरू, त्यस पछाडि चाहिँ बेसिक लेभलमा दुईजना तपाईँको चाहिँ एउटा प्री लेभल भन्छौँ, नर्सरीदेखि केजीसम्म त्यहाँ एकजना इन्चार्ज हुनुहुन्छ। अनि 1 to 8 basic लेभलमा पनि हामीले दुईवटा इन्चार्जहरू यस वर्षबाट नियुक्त गरेर एकजनाले 1 to 5 हेर्नुहुन्छ भने अर्कोले चाहिँ 4 to 5 to 6 to 8 हेर्नुहुन्छ भने माथि गएर तपाईँ चाहिँ 9, 10, 11, 12 भनेको हामी प्रिन्सिपल, भाइस प्रिन्सिपल, स्कुल कोअर्डिनेटरले हेरेर चाहिँ गर्ने गर्छौँ। त्यस पछाडि अन्य जिम्मेवारी भनेको extra curricular in charge, ECA in charge हुनुहुन्छ। त्यस पछाडि गएर चाहिँ अन्य डिपार्टमेन्ट हेडहरू पनि हुनुहुन्छ र टिम चाहिँ स्ट्रङ छ, अनुभवी छ।
अब एउटा विद्यार्थी लोयल्टीमा आइसकेपछि एउटा शैक्षिक सत्र पार गरिरहँदाखेरि त्यो विद्यार्थीले विशेष गरी के के कुरा पाउँछ, लोयल्टीले के दिन्छ सर?
अब यस्तो विद्यार्थीको पर्सनल डिजायरमा भर पर्ने कुरा पनि हुन्छ। हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा धेरै कुराहरू तपाईँ चाहिँ इन्टरनल, एक्सटर्नल, इन्डोर गेमदेखि लिएर चाहिँ आउटडोर गेम्स पनि हामीले उपलब्ध गराएका छौँ। फुटबल, बास्केटबल, टेबल टेनिसदेखि लिएर अब सम्भव भयो भने लन टेनिसहरू पनि हामीले गर्ने र सम्भव भयो भने एउटा फुटसल कोर्ट पनि हामी आफैले चाहिँ निर्माण गर्ने हाम्रो एउटा सोच भएको छ। त्यस पछाडि गएर चाहिँ एकाडेमिक कुराहरूमा त उनले पाउनुपर्ने कुरामा कमी कमजोरी रहँदैन, करिकुलम बेस कुराहरूदेखि लिएर अन्य रिलेटेड तपाईँको चाहिँ कुराहरू पनि त्यो बाबु नानीले पाइहाल्छ। अब बच्चाको पर्सनल इन्ट्रेस्ट, अभिभावकले दिने एउटा उनीहरूलाई के भन्छ इन्करेजमेन्ट र स्कुलले जुन कुराहरू सोचिरहेछ त्यसलाई पोजिटिभ बनाएर पठायो भने मलाई लाग्छ बच्चाको मोटिभमा भर पर्ने कुरो हो। अब उसले यति नै पाउँछ भनेर के भनौँ, उसले पर्सनल क्यापेबिलिटीमा तर राम्रै हुन्छ।
उहाँलाई उसले उसमा रहेको क्षमतालाई विशेष गरी प्रस्फुटन गर्नुहुन्छ यहाँले।
हामी चाहिँ पहिलो भनेको त्यही हो। हामी चाहिँ कुनै पनि बच्चालाई डक्टर, इन्जिनियर यताउता बन्नुपर्छ, हामी हाम्रो टिचरलाई पनि त्यो तपाईँहरूले नभन्नुहोस् भनेका छौँ। कसरी असल मान्छे बन्ने त्यो चाहिँ सिकाउनुहोस्। असल बन्नको लागि चाहिँ यो करिकुलम कतिको चाहिँ प्रभावकारी छ। यदि यो करिकुलम हुन त हाम्रो नेसनल लेभलको करिकुलम हाम्रो सबैसँग मिल्दैन, त्यसले गर्दा केही एडिसनल कुराहरू हामीले बच्चाहरूको चाहिँ ओभरअल डेभलपमेन्टको लागि भनेर चाहिँ थप गरेका छौँ, त्यो नै हो।
अब लोयल्टि एकाडेमी केन्द्रित कुराकानी यहाँसँग हामीले गरिरहेका छौँ। अब फिका कुराहरू पनि आउलान् र सँगै विद्यार्थीहरूलाई प्रदान गर्ने विभिन्न प्रावधानहरू पनि रहला। अब नयाँ भर्नाको लागि पनि यहाँहरू केन्द्रित हुनुहुन्छ। अब यो मानेमा के भन्नुहुन्छ सर? अब स्कलरसिपका कुराहरू त झनै आइहाल्छ सर।
अब यस्तो छ, ठिक छ, धन्यवाद यहाँलाई। स्कलरसिप कस्तो छ भन्दा अहिले हामीले शिक्षा नियमावली अनुसार चाहिँ विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीको 10% विद्यार्थीलाई विभिन्न किसिमको स्कलरसिप दिनुपर्छ भन्ने छ। र हामीले गत वर्ष, अब यो वर्षको त हामी तयारी गर्दैछौँ, गत वर्षमा पनि हामीले चाहिँ 15% विद्यार्थीहरूलाई हामीले विभिन्न शीर्षकमा हामीले स्कलरसिप दिएका छौँ। र यही वर्ष पनि 15 देखि 17%को हाराहारीमा टोटल विद्यार्थीको 15 देखि 17%को हाराहारीमा चाहिँ विद्यार्थीहरूले स्कलरसिप पाउनेवाला छन्।
अब सारांशमा भन्नुपर्दा लोयल्टि एकाडेमी किन पढ्ने अथवा विद्यार्थी अभिभावकले किन रोज्ने सर?
अब मैले मेरो विद्यालयको बारेमा भन्नुपर्दाखेरि त अब त्यो नेचुरल कुरो हो, सबैले सोच्ने कुरो हो। मैले अब लोयल्टीमै पढ्नुपर्छ चाहिँ मैले भन्दिनँ। यदि यहाँहरू कसैलाई लोयल्टीप्रति कहीँ कतैबाट केही सुन्नुभएको छ भने एकपटक लोयल्टि एकाडेमीमा आउनुहोस्, हामीसँग इन्टरेक्सन गर्नुहोस् र हामीले दिने प्रोग्रामहरू र हामीसँग भएका सेवा सुविधाहरू यदि यहाँको बच्चा र यहाँको सोचाइसँग मिट गर्ने रहेछन् भने यहाँहरूले आफ्ना बाबु नानीहरू हामीलाई जिम्मा लगाइदिनुहोस्, त्यो जिम्मेवारी लिन हामी तयार छौँ। यहाँहरू पोजिटिभ भएको खण्डमा होइन भने त मैले हामी राम्रो छौँ भन्नुभन्दा पनि हामीले के गर्दैछौँ त्यो यहाँहरूबाट उचित मूल्याङ्कन भइदियो भने मलाई लाग्छ पछाडि यहाँहरूले रियलाइज गर्नुहुनेछ र हामीले धेरै हाम्रो संस्थाको बारेमा चाहिँ व्याख्या गरिरहनु पर्ने जरुरत पनि हुँदैन। हामी बोलीमा भन्दा पनि काममा विश्वास गर्छौँ।
अब के योजना के छ सर? स्कुलले के गर्दैछ?
अब स्कुलले गत वर्षबाट 11 कक्षा सञ्चालन गरेको हो र अहिले तत्कालै तपाईँ चाहिँ के छ भने 12 कक्षा हाम्रो सञ्चालित हुँदैछ र ब्याचलर लेभलको प्रोग्राम पनि कमिङ इयरबाट चाहिँ हामी युनिभर्सिटी लेभलको प्रोग्राम पनि हामी सञ्चालन गर्दैछौँ र सम्भव भयो भने कमिङ इयरमा विदेशी कुनै युनिभर्सिटी अथवा स्कुलहरूसँग अफिलिएसन लिएर चाहिँ हामीले इन्टरनेसनल लेभलको कोर्सहरू पनि सञ्चालन गर्ने सोच बनाएका छौँ। हेरौँ कतिको सम्भव हुन्छ।
अब बुढानीलकण्ठ शैक्षिक मञ्चको यहाँ उपाध्यक्ष पनि हुनुहुन्छ र सम्भवतः बुढानीलकण्ठ नगरपालिकाको भेगीय हिसाबले समग्र स्कुलको हकहितका लागि यहाँहरू केन्द्रित हुनुहुन्छ र विशेष गरी बुढानीलकण्ठ शैक्षिक मञ्चले अबका दिनहरूमा के के गर्दैछ सर?
बुढानीलकण्ठ शैक्षिक मञ्च यति बेला हामी यस अघिल्लो महिना चाहिँ एउटा मिटिङ बसेका थियौँ। अहिले चाहिँ सबै साथीहरू यो शैक्षिक मञ्चमा भएका पदाधिकारी सबै साथीहरू यो नयाँ भर्नामै व्यस्त हुनुभएको हुनाले हाम्रो मिटिङ भएको छैन। हामीले यसभन्दा अघिल्लो मिटिङमा के गरेका थियौँ त भन्दाखेरि अब शैक्षिक मञ्चबाट चाहिँ एउटै किसिमका चाहिँ यो करिकुलमहरू चाहिँ एउटै किसिमबाट लगाउने, कक्षा सञ्चालन एउटै किसिमबाट गर्ने, तपाईँ चाहिँ विधादेखि लिएर अन्य कुराहरू, विद्यालय सञ्चालनदेखि अन्य कुराहरूदेखि लिएर सामाजिक उत्तरदायित्वको लागि हामीले 10% हाम्रो सबै विद्यालयहरूले 10% स्कलरसिप उपलब्ध गराउनु भएको छ। तर शैक्षिक फोरमका माध्यमबाट पनि यो शैक्षिक फोरममा के छ भने फेरि प्राइभेट स्कुल मात्रै छैन, यसमा चाहिँ गभर्मेन्ट स्कुलहरू पनि छन्। त्यस पछाडि गएर चाहिँ तपाईँ चाहिँ अन्य पब्लिक स्कुलदेखि लिएर चाहिँ तपाईँको चाहिँ ट्रस्टमा भएका विद्यालयहरू पनि भएको हुनाले हाम्रो आफ्नै कमिटीको तर्फबाट पनि निडी विद्यार्थीहरूलाई, केही विद्यार्थीहरूलाई हामीले स्कलरसिप दिने, छात्रवृत्ति उपलब्ध गराउने भन्ने भएको छ। त्यो स्टिल डिस्कसनमा भएको हुनाले अब मलाई लाग्छ अर्को मिटिङमा हामीले पारित गरेर केही विद्यार्थीहरूलाई शैक्षिक फोरमको तर्फबाट पनि हामी अध्यापन गराउने किसिमको जमर्को गरिरहेछौँ र अन्य नियमित टिचर ट्रेनिङदेखि लिएर अन्य जुन हाम्रो लागि आवश्यक हुन्छ ती कार्यक्रमहरू चाहिँ फोरम मार्फत हामी गर्दैछौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा श्यामजीले बोलाइदिनु भयो, आफ्ना कुराहरू राख्ने एउटा अवसर जुटाइदिनु भयो, त्यसको लागि चाहिँ काठमाडौँ खबर केटिएम खबर डट कमलाई मेरो तर्फबाट हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्छु।
केटिएम खबर।
समय समयमा बोलाउनु भएको छ, आफ्ना कुराहरू राख्न पाइएको छ र यहाँहरूको यो केटिएम खबर डट कमको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद सर।
हस्, thank you sir. KTM खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ लोयल्टि एकाडेमीका भाइस प्रिन्सिपल, यसै गरी बुढानीलकण्ठ शैक्षिक मञ्चका उपाध्यक्ष समेत रहनुभएको थियो निशान गौतम सर, र विशेष गरी समसामयिक शिक्षा र लोयल्टि एकाडेमी केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर डट कमको एन्टायर टिमको साथबाट म श्याम कार्की पनि विशेष संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।